रवि, कुलमान, हर्कहरू, गोपी हमालहरू यिनीहरू त जुन आए स्वतन्त्र ढङ्गले आएका छन्, यिनीहरू एउटा चाहिँ फुलबारीमा फुलेका एउटा फुल हुन् है, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर उनी बोल्दैछ नि त। त्यो हुनाले गर्दा नि म उनलाई सल्युट गर्न चाहन्छु। यो बोलीमा चाहिँ म अहिले कुनै पनि दलमा आबद्ध छैन।
पछिल्लो समय प्रचण्ड पनि जनताको माझमा चाहिँ रुचाउन थालिएका छन् भन्न खोज्नु भएको?
पक्कै हो, पक्कै हो। म आफू तपाईँको त्यसरी खुलेर नलागे पनि म यसो हेर्दैछु, किनभने त मैले गल्ती गरेँ भने चाहिँ मैले पश्चाताप गर्न जान्नुपर्छ, माफी माग्न जान्नुपर्छ। कुलमान घिसिङको पक्षमा सायद त्यो एकदम कार्यकर्ता क्या अब तपाईँको चाहिँ के भन्छ त्यसलाई, म त्यो गरेर सम्बोधन गर्न सक्दिनँ यहाँ, होइन। पार्टीको चाहिँ एकदम निकट भएर लाग्ने कार्यकर्ता बाहेक कुनै पनि दलका मान्छेले कुलमान घिसिङलाई सपोर्ट गरिरहेछ। आजको राजनीतिप्रति मलाई तपाईँको चाहिँ खासै कुनै इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट नगरी पनि हुँदो रहेनछ, होइन। इन्ट्रेस्ट गर्न लायकको राजनीति पनि छैन। काले काले मिलेर खाउँ भाले, अरू केही पनि हुनेवाला छैन। राम्रो काम गर्न अहिले तपाईँले भन्नुभयो कुलमान के अरे हाम्रो चाहिँ रवि लामिछानेलाई छोड्दैछ भन्ने कुरो पनि सुन्नेछ भन्नुभयो। यदि त्यो सुन्नेको कुरो सत्य हो भने पनि रविलाई फेरि समात्छन् यिनीहरूले। आजसम्म नउनी प्रमाणित छन्। हिजो त एउटा राज्यले संयन्त्र बनाए नि त, राज्यले बनाएको त्यही ठुला दलका मान्छेहरू थिए, तिनले तपाईँको चाहिँ पुष्टि गर्न नसकेको कुरो होइन र।
एकदमै
सहकारीको विषयमा कुनै पनि ऊ देखाउन सकिएन भनेर हाम्रो सूर्य थापा जुन त्यसको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँले बोलेको शब्द होइन र, त्यो त हामी सबैले सुनेका छौँ। अनि त्यति बोल्दा बोल्दै किन आज तपाईँको यसरी खेदिँदैछ, देशैभरि घुमाइयो होइन। फेरि यो बिचौलिया चलाउनु भनेको के हो, यिनीहरूको त सुनियोजित रूपमा तपाईँको चाहिँ यो प्रपञ्च गरेका हुन् नि त। जीबी राई उहाँ हुनुहुन्छ। अब तपाईँको यहाँ उसकै भनेर किन तोक्नु, एउटा पार्टीको भनेर किन तोक्नु? एकजना व्यक्तिको त तपाईँको डिभोर्स गरेर तपाईँको उतिखेर डिभोर्स सम्बन्ध विच्छेद गरेको कुरो आएको छ, उहाँलाई तपाईँको अवस्था छैन, किनभने उहाँ तपाईँको आश्रित हुनुहुन्छ, एउटा त्यही ठुलो दलको नेता हुनुहुन्छ,
तपाईको भनाइ अनुसार राम्रो व्यक्तिलाई यो राज्य सत्ताले देखिसहँदैन,
देख्नै सक्दैन। अब अहिले हेर्नुहोस्, पछिल्लो पिरियडमा 18-20 घन्टा हामी लोड सेडिङ खपिरहेका थियौँ हो। त्यो लोड सेडिङ तपाईँको कुलमान कुन पार्टीले नियुक्ति गर्यो भन्ने मलाई चासो भएन। कुलमान घिसिङ आउनुभयो, आएको केही समयमा लोड सेडिङको अन्त्य भयो, बिचौलियाहरूको अन्त्य हुनु हो त्यो भनेको। जस्तो यहाँ तपाईँको चाहिँ इन्भर्टर व्यापारीहरू हरेक कुरा एउटा चाहिँ थियो नि त, व्यापार मारामार थियो। जब तपाईँको बत्ती उहाँले चाहिँ अब कुनै पनि ठाउँमा बत्ती जाँदैन भनेर चाहिँ लोड सेडिङ मुक्त घोषणा गर्नु गरेपछि तिनीहरूको त बिल्ली बाटो हो। तिनीहरू को थिए फेरि? तिनीहरू यिनै ठुला दलका छत्र छायामा बसेका कार्यकर्ताहरू थिए। म जस्ता युवाहरू, म त्यही अभियानमा छु। युवा नै छैनन् देशमा, गाउँ खाली भयो, सहर खाली भइसक्यो हुँदा हुँदा कलेजहरूमा विद्यार्थी छैन। अनि त्यो त तपाईँको प्रश्न देखिँदैन र हिजोको दिनमा र आज त प्रश्न देखिन्छ नि त। उनीहरू सुनियोजित रूपमा लागिरहेछन्, यिनीहरू त मिसन 84मा छन् त, सबै दल मिसन 84 भनेर हिँडिरहेछन् त। देखासेखी त्यो भएको हुनाले गर्दा युवाहरू चाहिँ यहाँ बस्न रुचाउनै छोडिसक्यो। खाडीमा गएको हुन्छ, मलेसिया गएको हुन्छ, त्यहाँ जान्छ, मरिमरि काम गर्छ गर्छ, सक्दैन।
सक्दैन।
अनि त्यो जान पनि कसरी गएको हुन्छ, त्यहाँ जाने प्लेन खर्च समेत ऋण काटेर गएको हुन्छ नि त, होइन। त्यो ऋण उसले तिर्न सक्ने अवस्था पनि रहँदैन। त्यो हुँदा हुँदै एकपटक ऊ चाहिँ ठुलो कम्पनीमा काम गर्छ, कम्पनीको मेसिनले च्यापेर मर्छ। विद्यार्थी घटिसक्यो। अहिले त तपाईँको त्यो 10सम्म पढ्ने विद्यार्थी पनि घटेको अवस्था छ नि त नेपालमा त।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि समाज परिवर्तनका चाहिँ उपाध्यक्ष हुनुहुन्छ कविन्द्र त्रिपाठीज्यू र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय उहाँले लामो समयबाट चाहिँ सडक नाटक सँगसँगै हरेक विद्यालयहरूमा गएर चाहिँ विद्यार्थी युवा विद्यार्थीहरूलाई चाहिँ कसरी नेपालमै केही गर्न सकिन्छ, हाम्रो विदेश मात्र सपनाको सहर होइन, आफ्नो सपना पुरा गर्नको लागि चाहिँ विदेश मात्र जानु पर्दैन, नेपालमै बसेर चाहिँ हामीले कसरी काम गर्न सकिन्छ भनेर यस्ता किसिमका नाटकहरू पनि देखाउँदै आउनुभएको र विगत 26 वर्षभन्दा बढी चाहिँ लामो समय यो कलाकारिता क्षेत्रमा पनि बिताउनु भएको कविन्द्र त्रिपाठीज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
विगत लामो समयबाट चाहिँ हजुर कलाकारिता क्षेत्रमा सडक नाटक गर्दै होइन, सँगसँगै समाजसेवा पनि गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। अहिले विद्यार्थीहरूको लागि हरेक विद्यालयमा गएर पनि अब धेरै कार्यक्रमहरू लगेर चाहिँ होइन कलाकारिताबाटै हजुरहरूले चाहिँ सिकाइरहनु पनि भएको छ। विदेशमा चाहिँ युवाहरूलाई विदेश मात्र सपनाको सहर, सपना पुरा गर्नको लागि हामी विदेशै जानुपर्छ होइन, नेपालमा पनि हामीले केही गर्न सकिन्छ भनेर चाहिँ यस्ता कार्यक्रमहरू नाटकहरू चाहिँ हजुरहरूले स्कुल स्कुलमा विद्यालयमा गएर चाहिँ यसरी सिकाइरहँदाखेरि होइन कसरी चाहिँ प्रभावकारी बनाउन सक्नुभएको छ हजुरहरूले?
अब यो चाहिँ कस्तो भने हामीले पहिला त एउटा कन्सेप्ट ल्यायौँ होइन। अब यसो हेरेको सरसर्ती हेर्दा तपाईँ कस्तो लाग्यो भने अब अहिलेको स्थिति हेर्नुहुन्छ भने गाउँ खाली भइसकेको अवस्था छ। त्यो गाउँ खाली किन भयो? हाम्रा कृषियोग्य जमिनहरू प्रशस्त छ कि छैन? हामी त हिजो बुवा हजुरबुवाको पालादेखि त्यही कृषियोग्य जमिनबाट जति पनि मनज्ञ आम्दानी गरेर हाम्रो परिवारलाई पालेर र केही मात्रामा बेच्न पनि सफल थियौँ नि त। अब हिजोको तुलनामा आज हामी त्यो छैनौँ, किन छैन जस्तो लाग्यो। र तपाईँको चाहिँ यसलाई राज्यले पनि अलिकति त्यो खालको नीति ल्याएन होइन। नल्याएपछि हामीले के गर्यौँ भने हामी पनि त यो देशका युवा हौँ, हाम्रो पनि यो देशमा त्यत्तिकै जिम्मेवारी छ जति अरू नागरिकहरूको छ र यहाँ देश चलाउने नेताहरूको छ। हामी त्यो तहमा पुग्न नसके पनि हाम्रो जिम्मेवारी छ भन्ने बोधको आधारमा म लामो समय अघि नै हजुरले भन्नुभयो, लामो समयदेखि मुभीहरू गर्थेँ, टेलिसिरियलहरू गर्थेँ। त्यो बिचमा मलाई के लाग्यो भने अब मैले यो यसमा मात्रै झुन्डेर बसेर हुँदैन। दिनौँ दिन हजारौँ युवाहरू देश छोड्न बाध्य छ। त्यो एकवटा कारण छ। जस्तो पहिला त सहर केन्द्रित भयो युवाहरू होइन, सहर केन्द्रित भयो, त्यसभन्दा पछाडि के भयो भने अब अलिअलि पैसा हुनेहरू युरोपियन कन्ट्रीहरू, अमेरिका, युरोपहरू जान थाल्यो भने अब पैसा नहुने बिचरा त्यो मध्यम वर्गको एउटा न्यून आय आर्जन भएको मान्छेहरू चाहिँ खाडी मुलुक जान बाध्य भयो। अब त्यहाँ चाहिँ गएर त के सजिलो छ त, 40-45 डिग्रीको गर्मीमा घाममा मरिमरि काम गर्छ। यसो हेर्नुहोस्, अहिले पनि म तपाईँको एयरपोर्ट जान्छु, हाम्रो यो नेपाली एयरपोर्टमा जान्छु, जाँदाखेरि दैनिक तपाईँको 10वटा 12वटा लास चाहिँ बाकसमा पोको परेर आएको हुन्छ। अनि त्यो हुनाले मैले के सोचेँ भने अब हामीले एउटा अभियान छेड्नुपर्छ। हामी यो कुनै राज्य परिवर्तन त हामीले गरेको अभियानले सम्भव नहोला, तर हामीले चाहिँ हाम्रा कृषियोग्य जमिनहरूलाई फेरि एकपटक हरियाली बनाउनको लागि युवाहरूलाई यहीँ राख्ने, स्वदेशमा राख्ने, त्यसको लागि के गर्ने त भन्दा पहिलो त हाम्रो आय आर्जनको स्रोत के हो त भन्दा कृषि नै हो। त्यसैमा फोकस गराउनको लागि म आफैले एउटा औँसीको यात्रा भन्ने नाटक लेखेँ।
औँसीको यात्रा
हजुर, यो औँसीको यात्रा भनेको चाहिँ के हो भने यसको ऊ चाहिँ अँध्यारोको हिँडाइ भन्दो रहेछ। जस्तो हामी तपाईँको चाहिँ मेरो भन्दा पल्लो छिमेकीले एउटा काठमाडौँमा घर बनायो अथवा केही गर्यो भनेर त्यतापट्टि हेर्छौँ र होइन छिमेकीले गरिसक्यो मैले किन गर्न सक्दिनँ, म पनि मेरो छोरालाई विदेश पठाउँछु भनेर एउटा चाहिँ खालको होडबाजी
सिको भइरहेको छ अहिले समाजमा।
हो, होडबाजी सिको होइन, देखासेखी त्यो भएको हुनाले गर्दा युवाहरू चाहिँ यहाँ बस्न रुचाउनै छोडिसक्यो। त्यो हुनाले गर्दा मैले 101 जना युवाहरूको समूह, मैले अलिकति तपाईँलाई भन्नै पर्छ, त्यो 101 जना युवामा चाहिँ कस्तो खालको युवाहरू छ भने हिजो जनयुद्ध गरेर आएका होइन, अनि तपाईँको यो नेपाली सेना प्रहरीमा जागिर खाएर चाहिँ अवकाश पाएर बसेका मान्छेहरू धेरै छन्। उनीहरूलाई पनि कस्तो भयो भने पछिल्लो पिरियडमा राजनीतिप्रति एक किसिमको वितृष्णा पैदा हुँदै गयो। गएपछि हामीले के भन्यो भने अब यतापट्टिको पाटो छोडिदिउँ, राज्य सत्ताले के गर्छ छोडिदिउँ, त्यता पनि हामीले गरेको कामले यिनीहरूलाई पनि त एउटा चेत खुल्न सक्छ। त्यो आधारमा चाहिँ 101 जनाको एउटा हामीले कम्पनी दर्ता गऱ्यौँ, गैर नाफामूलक कम्पनी हो, 101 जनाबाट सुरुवात गरियो।
101 जनाबाटै सुरुवात गर्नुभएको हो।
अब अहिले हामीले त्यसलाई चाहिँ के गर्यौँ भने प्रत्येक स्कुल, सामुदायिक स्कुल त हामीले लगभग नगरपालिका पालिकाहरूको चाहिँ उनीहरूसँग समन्वय गरेर अगाडि बढिरहेछौँ होइन। अब हामी पनि त्यत्तिकै त गर्न सक्दैनौँ, उनीहरूले हामीलाई चाहिँ अलिकति थोरै मात्र, हामीले तपाईँको हामीलाई त्यहीँबाट हामी आश्रित हुनुपर्छ भन्ने हिसाबले होइन कि कम्तीमा पनि हाम्रो यो म्यासेज देशैभरि पुग्नु पर्यो भन्ने हिसाबले मैले एउटा तपाईँको औँसीको यात्रा भन्ने नाटक लेखेँ। त्यो नाटकमा हामी 9 जना पात्र छौँ। त्यसले दिन खोजेको सन्देश चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मैले अघि नै बताएँ, छिमेकीले घर बनायो, उसको छोरा अलिकति पढे लेखेको, अलिकति सक्षम, आर्थिक रूपमा पनि अलिकति सम्पन्न थियो, उसले युरोप पठायो र उसले काठमाडौँमा घर बनायो। आफूले पनि तपाईँको मैले पनि गर्नुपर्छ, मेरो छोरा पठाउनुपर्छ भनेर पठाउने खालको एउटा कथा छ। त्यसलाई ऊ चाहिँ त्यहाँ जान्छ। अब उसले त युरोपियन कन्ट्री जान सक्दैन, खाडीमा गएको हुन्छ, मलेसिया गएको हुन्छ, त्यहाँ जान्छ, मरिमरि काम गर्छ गर्छ, सक्दैन।
सक्दैन।
अनि त्यो जान पनि कसरी गएको हुन्छ, त्यहाँ जाने प्लेन खर्च समेत ऋण काटेर गएको हुन्छ नि त, होइन? त्यो ऋण उसले तिर्न सक्ने अवस्था पनि रहँदैन। त्यो हुँदा हुँदै एकपटक ऊ चाहिँ ठुलो कम्पनीमा काम गर्छ, कम्पनीको मेसिनले च्यापेर मर्छ।
यस्तै चाहिँ अहिले नेपाली समाजमा, हाम्रो समाजमा भइरहेको घटना नै यिनै हुन् होइन?
एकदम यथार्थ यही नै छ। अनि तपाईँको चाहिँ त्यो हुन्छ। अब त्यो तपाईँको लास चाहिँ नेपाल आउँछ, आउँदाखेरि न त उसले त्यो छिमेकीको ऋण तिर्न सक्ने अवस्था हुन्छ, न अब घरमा पनि बच्चा बच्ची छ नि, न त्यो पाल्न सक्ने अवस्था हुन्छ। अब त्यो सिचुएसनमा मान्छेले के गर्छ भन्दा कि त तपाईँको परिवारले अब बच्चा पनि पाल्न नसक्ने अवस्थामा आत्महत्या गर्न प्रेरित हुन्छ, होइन? अब होइन भने अरूको भाँडा माझ्ने यताउता त्यो गर्छ। यही आधारमा मैले चाहिँ एउटा नाटक देखाउन थालेको। लगभग मैले यो गत वर्ष लगभग 31वटा स्कुलमा देखाएँ। अब भोलि सामुदायिक स्कुल, बोर्डिङ स्कुलहरूले पनि
सामुदायिक स्कुलमै प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ यस्तो नाटकहरू होइन विद्यार्थीहरूमा गरिरहँदाखेरि होइन, विद्यार्थीहरूबाट के कस्तो प्रतिक्रिया पाउनुहुन्छ र शिक्षकहरूले चाहिँ के सन्देश दिनुहुन्छ त्यहाँबाट?
यस्तो हो। एकदम तपाईँको प्रतिक्रिया कस्तो छ भन्नुहुन्छ भने हामीले नाटक गर्दै गर्दा त्यो विद्यार्थीहरू त तपाईँको रुनी नै भयो, होइन? नबुझ्ने विद्यार्थीहरू पनि एउटा लास ल्याउँछ, अब एउटा त्यो खालको ऊ भएपछि रुन्छ। टिचरहरूले पनि चाहिँ यति सकारात्मक रूपमा सोच्नुभएको छ, उहाँहरूलाई पनि एउटा के डर छ भन्नुहुन्छ भने करोडौँ लगानी गरेर स्कुलमा लगानी गरिरहेको छ, खोलिएको छ, विद्यार्थी घटिसक्यो।
स्कुल भर्ना गरेको
अहिले त तपाईँको त्यो 10सम्म पढ्ने विद्यार्थी पनि घटेको अवस्था छ नि त नेपालमा त। त्यो हुनाले गर्दा उनीहरूलाई पनि डर छ। उनीहरू भन्छ सर यो नाटक तपाईँहरूले हाम्रो देशको कुना कन्दरासम्म पुर्याउनुपर्छ, एकदम विकट ठाउँसम्म पुर्याउनुपर्छ, देशैभरि लानुपर्छ भनेर शिक्षकहरूले पनि भन्नुभएको छ। विद्यार्थीहरूलाई हामीले चाहिँ अब एउटा कलाकारको हैसियतले तपाईँको के हुन्छ भने नाटक लेख्दै गर्दा मैले तपाईँको चाहिँ सबैलाई रुवाउनुपर्छ भन्ने होइन नि त, त्यो बिचमा इन्टरटेनमेन्ट पनि दिनुपर्ने हुन्छ, होइन, दिनुपर्ने हुन्छ।
एकदम।
अनि मैले त्यसमा चाहिँ हाँसो एउटा चाहिँ कमेडी ऊ पनि राखेको छु।
तपाईँले होइन अब नाटक मात्र देखाउने होइन, आफैले लेख्नु पनि हुन्छ होइन, रचना पनि गर्नुहुन्छ, सँगसँगै तपाईँ अभिभावक पनि हुनुहुन्छ।
हजुर हो,
धेरै यो नाटक क्षेत्रमा लाग्नुभएका कलाकारहरूको चाहिँ अभिभावक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुरले हेर्ने हो भने धुर्मुसलाई होइन, केदार घिमिरेलाई हजुर नै गुरु हुनुहुन्छ होइन?
हो, हजुर, एकदम एकदम
त्यो पहिलाकोबाट अहिले आउँदाखेरि चाहिँ कतिको परिवर्तन भएको छ कलाकारिता क्षेत्रमा?
एकदम सही प्रश्न गर्नुभयो तपाईँले। म के छ भने मेरो मिसेस पनि, मेरो चाहिँ बुढी पनि कलाकारै हो, होइन? हामी दुवैजना कलाकार थियौँ। तर त्यो बेला कस्तो थियो भने म जुन 26 वर्ष अगाडि आउँदाखेरि चाहिँ कस्तो थियो भन्नुहुन्छ भने एउटा लेडिजलाई हेर्ने दृष्टिकोण एकदम फरक थियो, होइन?
फरक।
ऊ त्यहाँ गएपछि अब एउटा गिद्धे नजर भन्छ नि, त्यो लाउनेहरूको सङ्ख्या एकदमै ठुलो थियो भने आज त्यो छैन। त्यो क्षेत्रमा चाहिँ परिवर्तन भएकै छ। अब अहिले चाहिँ एकदम त्यो जुन हामीलाई चाहिँ कुनै सिरियल खेल्न अथवा केही उसमा बोलाइन्छ भने पनि त्यहाँ एकदम आदर गरिन्छ, किनभने कलाकार देशका गहना हुन् भन्छन्, होइन? त्यो आदरमा चाहिँ हामीले पाएका छौँ, सम्मान पाएका छौँ। त्यो हुनाले गर्दा नि अहिले फेरि मलाई यो उमेरमा पनि एउटा जोस र जाँगर आएको छ। मैले होइन यो कलाकारिताको माध्यमबाट साँच्चै नै एउटा रूपान्तरण गर्न सकिन्छ, देश र जनतालाई नै परिवर्तन गर्न सकिन्छ भनेर म चाहिँ लागेको छु।
जुन अब तपाईँ यसरी लागिरहँदाखेरि होइन, यही क्षेत्रलाई नै व्यावसायिक रूपमा पनि त हेर्नु पर्यो होइन, सँगै चल्नको लागि त सकिँदैन। कतिको चुनौतीहरू छ यही क्षेत्रबाट हामीले चाहिँ मेरो व्यावसायिक क्षेत्र नै कलाकारितालाई नै बनाउँछु भन्दाखेरि चाहिँ कतिको चुनौती छ यो क्षेत्रमा?
अब यस्तो छ, चुनौती त छ, चुनौती त हर क्षेत्रमा हुन्छ नै। यो क्षेत्रमा नि तपाईँको कस्तो भने यही हामीले गरेको पेसा चाहिँ आज म तपाईँको हलिउडमा अब इन्डियामै भएको भए पनि म त तपाईँको यो ठाउँमा त हुन्थेन होला नि सायद। म चाहिँ के सोध्छु भने चुनौती हर क्षेत्रमा छ, त्यसको सामना गर्नै पर्छ। अब मैले तपाईँलाई भन्नै पर्छ यो, मलाई किनभने काम गरेर खान लाज नमान्ने मान्छे म श्रम गर्नुपर्छ भन्ने मान्छे भएको हुनाले म मेरो सुटिङ, हामी कलाकारको सुटिङ त दिनदिनै हुँदैन नि, होइन? हप्ता 10 दिनमा एक दिन हुन्छ। अनि तपाईँको लगभग तपाईँको 5 दिन चाहिँ खाली बस्नुपर्ने अवस्थामा म के गर्छु त?
म कि त घरको काम छ भने घरमा गर्छु, होइन भने अहिले तपाईँको कम्तीमा पनि एउटा हातमुख जोड्न गाह्रो त छैन नि नेपालमा पनि, किनभने पठाओ भन्ने छ, इनड्राइभ छ, यी दुनियाँ कुरा छन्। त्यो गरेर खाँदा के बिग्रिन्छ? केही पनि बिग्रिँदैन। अब मलाई धेरै मान्छेहरूले चिन्छ, म पठाओ पनि गर्छु,
पठाउ पनि गर्नुहुन्छ।
होइन। अनि मलाई धेरै मान्छेहरूले चिन्नुहुन्छ क्या, सर तपाईँ त तपाईँलाई यो मुभीमा देखा भन्नुहुन्छ हो, अनि सरलाई अप्ठ्यारो लाग्दैन र किन यसरी चाहिँ नेपालमा छैन यसको केही खेल्दाखेरि अलिअलि पारिश्रमिक आउँदैन क्या हो भन्छ। पारिश्रमिक आउँछ, नआउने होइन, तर म त्यत्तिकै बसेँ भने त म कुजो भएँ नि।
खाली समयमा सदुपयोग पनि गर्न सिक्नुपर्छ भन्ने चाहिँ यहाँबाट पनि हामीले सन्देश पाउँछौँ।
यस हो। म चाहिँ के भन्छु भने कुनै पनि क्षेत्रमा लागेका मान्छेहरूलाई आज हामी यसो हेर्न सक्छौँ, हाम्रो समाज किन बिग्रियो। हामी नेतालाई मात्र गाली गर्छौँ नि, त्यतापट्टि पनि म जान चाहन्न कि धेरै, किनभने हामी हो गलत, मलाई चाहिँ त्यो लाग्छ। अब अहिले पनि यसो हेर्ने हो भने हामी चाहिँ तपाईँको उमेर भएका केटाहरू क्यारम खेलेर बसेको देखिन्छ बाटोभरि, तास खेलेर बसेको देखिन्छ, बिहान तपाईँको 12 बजीदेखि चुस्की लाएर बसेको देखिन्छ। त्यो किन गर्ने? 2 मिनट भनेको पनि धेरै महत्त्वपूर्ण समय हो।
तर हाम्रो समुदायका व्यक्तिहरू कस्तो सोचको हुनुहुन्छ भने म यहाँ चाहिँ यो फिल्डको हो, मैले अरू फिल्डमा चाहिँ काम गर्नु हुँदैन है भन्ने यस्तो खालको पनि विचार लिएर बसिरहेका हुन्छन् नि। त्यो भएको कारणले पनि अहिलेका हामी हेर्ने हो भने अलिकति पछाडि चाहिँ परेको हो कि पनि देखिन्छ नि, होइन?
एकदमै हो, एकदमै हो। त्यो सोचाइ तपाईँको हरेक नागरिकमा छ। मैले त्यही त भने, पहिलेदेखि तपाईँको कस्तो भयो भने मैले एउटा राम्रो कर्म गर्दै गएँ भने, म तपाईँको चाहिँ श्रम गर्नुपर्छ भन्ने मेरो भावना भयो भने मैले मेरो बच्चाले पनि भोलि त्यही सिक्दै जान्छ नि त। तर त्यो हिजोदेखि भएन। जुन देश चलाउने शासकहरूले पनि त्यो शिक्षा दिन सकेन। मेरो बुवा मात्रै मेरो अभिभावक होइन नि त, यो राज्य चलाउने प्रमुख मान्छेहरू भनेको त सबैभन्दा ठुलो अभिभावक त यिनी हुन् नि त। तर उनीहरूले के सिकाइदियो भने यो सिकाएन। आजभन्दा तपाईँको लगभग 5-7 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने पनि ग्यासमा चामलमा 5 रुपियाँ मूल्य बढ्यो भने आमामामा सडकभरि ग्यास लिएर थाल ठटाउँदै हिँड्ने युवाहरू हुन्थ्यो नि।
अहिले छैन, चुपचाप होइन, दिनकै बढिरहेको छ मूल्य, होइन, मूल्य वृद्धि बढिरहेको छ, तर पनि अहिले सडकमा कोही पनि देखिँदैन।
हो,
यो के कारण?
त्यसको कारण
राजनीतिक प्रभावकै कारणले हो?
पक्कै पनि राजनीतिक प्रभाव। यो त तपाईँको एउटा कुरो कस्तो भने सुनियोजित रूपमा हाम्रो युवाहरूलाई विदेश पठाइरहेछ, यो पक्का यथार्थ हो। म पटक पटक तपाईँको यो हाम्रो विमानस्थल जान्छु, बेलुका बिहान टाइम मिलाएर जान्छु, त्यहाँको स्थिति देख्दा म एकछिन आफै भावुक हुन्छु क्या। त्यो स्थिति छ। यो कसले गरायो भन्दा यो अरूले गराएको होइन, हाम्रो अभिभावक भन्ने हाम्रो राज्य सत्ताले गराएको हो। उनीहरूले के सोचिरहेको छ भन्नुहुन्छ भने यी युवाहरूलाई विदेश पठायो भने त हामीले जे गरे पनि यहाँ विरोध गर्ने विरोधका स्वरहरू त आउँदैन नि त, होइन? उनीहरूले त्यो सोचेको छ। सुनियोजित रूपमा यो हुँदैछ।
जुन हजुरले भन्नुभयो होइन, सुनियोजित हिसाबमा चाहिँ हाम्रा देशका युवाहरूलाई विदेश पठाइँदैछ भनेर, कसरी चाहिँ हजुरलाई सुनियोजित हिसाबले चाहिँ कसरी पठाइँदैछ? केही व्यक्तिहरूको त आफ्नो चाहना होइन, कसैको बाध्यता पनि हुन्छ नि विदेश हिँड्नु त, होइन?
हो, एकदमै। अब यो सुनियोजित मैले कसरी भने भने विदेश मान्छे आज मात्रै गएको होइन, हिजोदेखि जान्थ्यो हो। अब एउटा उच्च शिक्षा हासिल गर्न पनि विदेश जाने पर्ने बाध्यता थियो हिजो। अब आज सरसर्ती हेर्नुहोस् न, उच्च शिक्षाको दृष्टिकोण पनि आइटीदेखि लिएर हरेक सेक्टरको यहाँ चाहिँ कलेजहरू, एउटा सुविधा सम्पन्न कलेजहरू छ नि त। त्यो हुँदाहुँदै पनि यहाँका विद्यार्थीहरू चाहिँ 12 पास गर्न नपाउँदै किन विदेश जान चाहिँ प्रेरित हुन्छन्, किन उ गरिरहेछन्, एकदम होइन म यहाँ बस्दिनँ, मेरो भविष्य यहाँ छैन भनिरहेछन् भन्दा के हो भने आज मेरै छोरीको उदाहरण दिन्छु म। मेरो छोरीले 12 पास गरेर बसेको छ। उसले तपाईँको त्यो 12 पास गर्ने बित्तिकै मलाई के भन्यो भने बाबा पासपोर्ट बनाउनु जाउँ भन्यो। अब हेर्नुहोस् है, उसले के सोचिसक्यो भने म यो देशमा बसेर मेरो भविष्य छैन, किनभने रातो त्यो टिभी त हेरेर हुन्छ, न्युज त हेरेर हुन्छ त बच्चाले पनि, अहिलेको बच्चाले होइन। किनभने म आफू अलिकति त्यतापट्टि लाइनको भएको हुनाले पनि म समाचार बढी हेर्छु, म अर्थ बढी हेर्दिनँ भन्ने छोराछोरीले पनि त्यो हेरेर हुन्छ। अनि उसले तपाईँको सोच्दा हो नि त होइन, रातो दिनको कोलाहल छ, झगडा छ, 6-6 महिनामा सत्ता परिवर्तन छ होइन, त्यो के का लागि हुन्छ त भन्ने त पक्कै सोचिरहेछ। अनि त्यो स्कुल गयो, कलेज गयो, कलेजमा पनि के भन्छ, मेरो त भिसा लाग्यो भन्छ। यी सबै
खुसी याली मनाउनु पर्ने अवस्थामा छौँ अहिले।
हो। त्यो हुनाले गर्दा पनि बच्चाहरू यहाँ बस्न मन छैन। राज्यले यदि चाहेको भए कृषिमा त्यत्तिकै अनुदान दिएर तपाईँहरू कृषि गर्न सक्नुहुन्छ है, तपाईँहरूले गरेको कृषि हामी जुन विदेशबाट चाहिँ तरकारी ल्याएर बेचिरहेछौँ त्यो हामी रोक्छौँ, तपाईँहरूले कृषि गरेको चाहिँ उत्पादन हामी लिन्छौँ भनेर भन्ने वातावरण हो भने यहाँ तपाईँको विद्यार्थीले पढ्छ पनि, यहाँ कृषि गर्छ पनि, हेर्नुहोस् गर्छ पनि,
तर त्यो वातावरण चाहिँ मिलाउनलाई अहिलेसम्म सकेका छैनन्।
एकदमै छँदै नै छैन।
कसरी व्यवस्थापन गर्न सकिन्छ?
त्यही भएर चाहिँ मैले अघि नै जोडेँ, म त्यही भएर चाहिँ मैले के भने अब हामीले यसरी बस्नु हुँदैन, मेरो पनि यो एउटा चाहिँ भूमिका त छ नि यो देशमा भन्ने हिसाबले यो देशका युवाहरूलाई यहाँ रोक्नुपर्छ। रोक्ने मात्र होइन, कम्तीमा मैले नमुना कृषि गरेर देखाउन सकेँ र त्यहाँबाट एउटा मनज्ञ आर्जन आय आर्जन गरेर देखाउन सकेँ भने तिनै कुरा आज त सामाजिक सञ्जालको कुरो न हो होइन। हरेक कुरा त मैले अहिले गरेको कुरा भरे तपाईँको सामाजिक सञ्जालभरि मैले राम्रो कुरा गरेँ भने त आउँछ हो। ती कुराहरूले गर्दा मैले राम्रो काम कर्म गरेँ भने, कृषि राम्रो गरेँ थाहा पायो भने भोलिपल्ट ती कुराहरू सबैले हेर्ने अवसर पाउँछ। ओहो एकपल्ट हेर्न जानुपर्छ भन्दा हो होइन, त्यहाँ जान्छ होला, गएपछि होइन मैले पनि यहीँ बस्नुपर्छ, मेरो पनि टन्नै खेतीयोग्य जमिन छ नि त भनेर ऊ पनि लाग्दो, ऊ लागेपछि तपाईँको समाजमा अरू लाग्दो हुन्। यी कुराहरू छन्। अब अहिले तपाईँको म अस्ति एकपटक गाउँ गएको थिएँ, गाउँमा जाँदा त्यहाँ तपाईँको वृद्ध, मेरो घर गाउँमा चाहिँ तपाईँको 52वटा घरधुरी छ, मेरो म त्रिपाठी होइन, त्रिपाठीहरूको त्यहाँ अहिले तपाईँको एकजना मान्छे मऱ्यो भने पशुपति ल्याउनुपर्छ यहाँको सम्मान मगाएर, त्यो अवस्था छ नि त। त्यसलाई चिर्नको लागि अब के गर्ने त भन्दा होइन मैले केही गर्नुपर्छ भनेर हामी एउटा अब व्यक्ति व्यक्ति मिलेर उ गरेर केही पनि हुँदैन। तपाईँले एक्लै पनि गर्न सक्नुहुन्न, म एक्लै पनि सक्दिनँ, एक हातले ताली बज्दैन भने जस्तै अब एउटा चाहिँ सामूहिक रूपमा जानुपर्छ हामी भनेर मैले सामूहिकतामा बढी जोड दिएँ, सामूहिकतामा जोड दिएँ। तर यसमा पनि यति चुनौती रहेछ, सामूहिकतामा जोड दिएँ, मैले जग्गा जमिनहरू प्रशस्त खोजेँ, त्यो पनि त मैले अब हामी जति समूह भए पनि क्यास तिरेर लिन सक्ने अवस्था कोही पनि छैन नेपालमा। हेर्नुहोस् अहिले त झन् एकदम यो क्राइसिस भएको अवस्था छ। अब के गर्ने त भन्दा राज्यसँग गुहार्ने भन्दा उनीहरूले त्यतापट्टि त्यो गर्दो रहेनछ, हामीलाई सहयोग गर्न चाहँदो रहेनछ
राम्रो गर्नेलाई राज्यले व्यवस्था गरिरहेको छ।
प्रष्ट रूपमा। अब अहिले त झन् छरपष्ट छ, यी सबै कुरा देखिन्छ। मैले अहिले राम्रो बोलेँ यहाँ, अब सरकारको विषयमा त म धेरै बोल्न चाहन्न पनि होइन, किनभने मैले थाहा पाइसकेको छु। यहाँ मैले एक शब्द मात्र अलिकति मेरो मुखबाट खुस्क्यो भने भरे मलाई त्यहीँ बाहिरबाट समातिदिन्छ, त्यो भइसक्यो नि त हाम्रो राज्य होइन।
अहिलेको राजनीतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले?
राजनीतिलाई अब यो फरक पाटो पनि भयो। म राजनीतिप्रति एकदम चासो राख्ने व्यक्ति पनि हो। हिजो बुवाले पनि राजनीति गर्नु हो, म पनि त्यो लाइनमा आज पनि छु। तर आजको राजनीतिप्रति मलाई तपाईँको चाहिँ खासै कुनै इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट नगरी पनि हुँदो रहेनछ होइन, इन्ट्रेस्ट गर्न लायकको राजनीति पनि छैन। जस्तो म केही कुरा यहाँ तपाईँलाई भन्न चाहन्छु, राम्रा मान्छेहरू कुरा जोड्नुभयो अघि, राम्रा मान्छे त यहाँ टिक्न सक्दो रहेनछ। जस्तो एउटा मैले भनिहाल्नुपर्छ, यो नाम लिँदा पनि मलाई तपाईँको बाहिर जाने बित्तिकै कराउँछन् धेरै मान्छेहरूले। रवि दाई, रवि लामिछाने, जीबी राई उहाँ हुनुहुन्छ। अब तपाईँको यहाँ उसकै भनेर किन तोक्नु, एउटा पार्टीको भनेर किन तोक्नु? एकजना व्यक्तिको त तपाईँको डिभोर्स गरेर तपाईँको उतिखेर डिभोर्स सम्बन्ध विच्छेद गरेको कुरो आएको छ, उहाँलाई तपाईँको अवस्था छैन, किनभने उहाँ तपाईँको आश्रित हुनुहुन्छ, एउटा त्यही ठुलो दलको नेता हुनुहुन्छ। भोलिको दिनमा उनलाई समात्नुपर्छ, कति सजाय पाउने हो कानुन बमोजिम सजाय भोग्नुपर्छ। तर आजसम्म नउनी प्रमाणित छन्। हिजो त एउटा राज्यले संयन्त्र बनायो नि त, राज्यले बनाएको त्यही ठुला दलका मान्छेहरू थिए, तिनले तपाईँको पुष्टि गर्न नसकेको कुरो होइन र।
एकदमै
सहकारीको विषयमा कुनै पनि ऊ देखाउन सकिएन भनेर हाम्रो सूर्य थापा जुन त्यसको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँले बोलेको शब्द होइन र, त्यो त हामी सबैले सुनेका छौँ। अनि त्यति बोल्दा बोल्दै किन आज तपाईँको यसरी खेदिँदैछ, देशैभरि घुमाइयो होइन,
तपाईँको भनाइअनुसार राम्रो व्यक्तिलाई यो राज्य सत्ताले देखि सहँदैन।
देख्नै सक्दैन। अब अहिले हेर्नुहोस्, पछिल्लो पिरियडमा 18-20 घन्टा हामी लोड सेडिङ खपिरहेका थियौँ हो। त्यो लोड सेडिङ तपाईँको कुलमान कुन पार्टीले नियुक्ति गर्यो भन्ने मलाई चासो भएन। कुलमान घिसिङ आउनुभयो, आएको केही समयमा लोड सेडिङको अन्त्य भयो, बिचौलियाहरूको अन्त्य हुनु हो त्यो भनेको। जस्तो यहाँ तपाईँको चाहिँ इन्भर्टर व्यापारीहरू हरेक कुरा एउटा चाहिँ थियो नि त, व्यापार मारामार थियो। जब तपाईँको बत्ती उहाँले चाहिँ अब कुनै पनि ठाउँमा बत्ती जाँदैन भनेर चाहिँ लोड सेडिङ मुक्त घोषणा गर्नु हो, गरेपछि तिनीहरूको त बिल्लीबाट हो। तिनीहरू को थिए फेरि? तिनीहरू यिनै ठुला दलका छत्र छायामा बसेका कार्यकर्ताहरू थिए।
अहिले फेरि भनिरहनु भएको छ नि यो चाहिँ घाटामा छ, विद्युत प्राधिकरण घाटामा छ भनेर चाहिँ अहिले पनि समाचारहरू आइरहेको छ।
हो।
यति चाहिँ हो है, यथार्थ यो हो, कुलमान घिसिङले अन्त्य गरेको होइन भन्ने पनि कुराहरू आइरहेको छ नि।
अब यो कस्तो रहेछ भन्नुहुन्छ भने राज्यले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा उदाहरण हो यो। आजको दिनमा मलाई लाग्छ कुलमान घिसिङको पक्षमा सायद त्यो एकदम कार्यकर्ता क्या, अब तपाईँको चाहिँ के भन्छ त्यसलाई म त्यो गरेर सम्बोधन गर्न सक्दिनँ यहाँ होइन। पार्टीको चाहिँ एकदम निकट भएर लाग्ने कार्यकर्ता बाहेक कुनै पनि दलका मान्छेले कुलमान घिसिङलाई सपोर्ट गरिरहेछ। किनभने त्यो दिन थाहा थियो नि त, हिजोको दिन त हामीले भोग्या हो नि, मैनबत्ती बालेर बस्नु पर्थ्यो, गाउँको घरमा बसे जस्तो बस्नु पर्थ्यो।
एकदम। फेरि अहिले पनि बेला बेलामा बत्ती लोड सेडिङ सुरुवात भइसकेको छ।
अब लोड सेडिङ सुरुवात भइसक्यो, फेरि बिचौलिया चल्माउन थालिसक्यो। फेरि यो बिचौलिया चल्माउनु भनेको के हो, यिनीहरूको त सुनियोजित रूपमा तपाईँको चाहिँ यो प्रपञ्च गरेका हुन् नि त। आज हितेन्द्र शाक्य आए क्यारे नवनियुक्त कार्यकारी भएर, हितेन्द्र शाक्यले हिजो कि अस्तिको दिन मात्रै बोलेको कुरा मैले सुनेको थिएँ, राज्यसँग भिख मागिरहेछ, यत्रो अरबौँ रुपियाँ तपाईँको नाफा कमाएर गएको भनेर कुलमान चाहिँ घिसिङले भनिरहनु भएको थियो होइन। यहाँ कुनै पनि किसिमको समस्या हुँदैन, अब कुनै पनि ठाउँमा लोड सेडिङ हुँदैन, घोषित लोड सेडिङ हुँदैन भन्नुभएको थियो नि। उहाँ आएको केही समय पछाडि श्वेतपत्र जारी गर्यो अस्ति मात्रै होइन। त्यहाँ भनिएको छ यो कुनै पनि हालतमा होइन, एक रुपियाँ पनि पैसा छैन भनेर भन्यो। त्यो जनताले पत्याइदिनु पर्ने, यिनीहरूले जे भन्छ त्यो पत्याइदिनु पर्ने।
तपाईँले पत्याउनु भयो कि भएन त?
कुनै हालतमा पनि पत्याउन सकिँदैन, कुनै हालतमा पनि पत्याउन सकिँदैन। मैले त्यही भएर म अहिले तपाईँको चाहिँ म पहिले पहिले म एउटा वर्षमा एउटा कार्यक्रम गर्थेँ, मेरो आफ्नै संस्थाबाट कार्यक्रम गर्थेँ। मैले त्यो कार्यक्रम गर्दा चाहिँ मलाई के लाग्थ्यो भने म पनि त एउटा राजनीतिको छत्र छायाबाट आएको मान्छे हो नि होइन, म मेरै पार्टीको सकेसम्म एउटा ठुलो नेतालाई बोलाएर कार्यक्रम गर्ने रहर लाग्थ्यो क्या। आज त्यो रहर छैन मलाई। मैले अस्ति एउटा कार्यक्रम गरेँ, मैले कुलमान घिसिङलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गरेँ।
वितृष्णा जागिसक्यो।
पक्कै पनि त्यो ममा मात्र होइन,
अब यसलाई त उजागर गर्नु पर्यो नि, तपाईँ जस्ता युवाहरू लाग्नु पर्यो।
मैले अघि नै भने नि, म जस्ता युवाहरू म त्यही अभियानमा छु। युवा नै छैनन् देशमा, गाउँ खाली भयो, सहर खाली भइसक्यो हुँदा हुँदा कलेजहरूमा विद्यार्थी छैन। अनि त्यो त तपाईँको प्रष्ट देखिँदैन र हिजोको दिनमा र आज त प्रष्ट देखिन्छ नि त। उनीहरू सुनियोजित रूपमा लागिरहेछन्। अब अहिले तपाईँको चाहिँ फेरि एउटा खालको हुइमा आयो, दलहरूप्रति आक्रोश बढ्यो, जनता सडकमा आयो। जनता सडकमा आउने बित्तिकै फेरि यिनीहरू एक देखिसकेका छन् हो।
एक देखिसक्यो,
त्यो हुनाले गर्दा यहाँ तपाईँको काले काले मिलेर खाउँ भाले, अरू केही पनि हुनेवाला छैन। राम्रो काम गर्न अहिले तपाईँले भन्नुभयो कुलमान के अरे हाम्रो चाहिँ रवि लामिछानेलाई छोड्दैछ भन्ने कुरो पनि सुन्ने छ भन्नुभयो। यदि त्यो सुन्नेको कुरो सत्य हो भने पनि रविलाई फेरि समात्छन् यिनीहरूले, किनभने रवि आएपछि त 84 त आउँदैछ त चुनाव, यिनीहरू त मिसन 84मा छन् त, सबै दल मिसन 84 भनेर हिँडिरहेछन् त। अहिले त बरु मलाई कता कता लाग्दैछ, हिजो प्रचण्ड भनेपछि मलाई त्यो अलिकति रिस उठ्थ्यो होइन, किनभने यत्रो युद्ध गरेर आएको शक्ति, हिजो म पनि एउटा तपाईँको चाहिँ युद्धमै होमिएको मान्छे, हो म पनि।
युद्ध लडेर आउनुभयो।
लडेर भनेको म एउटा चाहिँ कलाकारिताको माध्यमबाट मैले सहयोग गरेँ होइन आफ्नो क्षेत्रबाट। त्यो गरेर आएको मान्छे एकदमै मन पर्थ्यो, स्कुलिङ त्यही अनुसारको थियो मसँग। मैले बिचमा तपाईँको चाहिँ प्रचण्डप्रति म पनि एउटा खालको मलाई वितृष्णा पैदा भयो। तर अहिले मलाई एउटा लाग्छ उनले भनेका कुराहरू धेरै कुरा म सुनिरहेको छु, जस्तो रवि, कुलमान, हर्कहरू, गोपी हमालहरू, यिनीहरू त जुन आए स्वतन्त्र ढङ्गले आएका छन्, यिनीहरू एउटा चाहिँ फुलबारीमा फुलेका एउटा फुल हुन् है, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर उनी बोल्दैछ नि त। त्यो हुनाले गर्दा नि म उनलाई सल्युट गर्न चाहन्छु। यो बोलीमा चाहिँ म अहिले कुनै पनि दलमा आबद्ध छैन।
पछिल्लो समय प्रचण्ड पनि जनताको माझमा चाहिँ रुचाउन थालिएका छन् भन्न खोज्नु भएको।
पक्कै हो, पक्कै हो। म आफू तपाईँको त्यसरी खुलेर नलागे पनि म यसो हेर्दैछु, किनभने त मैले गल्ती गरेँ भने चाहिँ मैले पश्चाताप गर्न जान्नुपर्छ, माफी माग्न जान्नुपर्छ। तर यो देशमा तपाईँको अहिले पछिल्लो पिरियडमा रवि लामिछानेको केसमा बोल्ने पनि तपाईँको प्रचण्ड नै देखिए। अब अहिले बालेन शाह खेदिँदैछन्, उनलाई पनि तपाईँको चाहिँ कम्तीमा पनि होइन, उनलाई पनि राम्रो काम गरेका छन्। बालेन शाहलाई तपाईँको यसरी काम गर्न दिन्थ्यो होला र हामी आफै कल्पना गरौँ न, यो रविलाई गरेको चाहिँ अहिलेको जुन हरकतले बालेनलाई पनि गर्न दिन्थ्यो होला। तर बालेन कुनै पनि दलमा आबद्ध छैनन्, उनले काम गरिरहेछन्, नराम्रो काम गरेका छैनन्, घुस खाएको देखाएको छैनन्। त्यो हुनाले गर्दा कम्तीमा पनि उनी बचेका छन्।
यसरी नै बचेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि केही देशमा चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ हामीले हेर्दा पनि देखिन्छ होइन?
पक्कै पनि।
पक्कै पनि यो हजुरको एकदमै यथार्थ कुरा हो। समाजमा घटिरहेका घटना सँगसँगै आफूले भोगेका कुराहरू पनि हामीमा चाहिँ प्रष्ट पार्नुभयो र धेरै युवाहरूलाई चाहिँ अझ हजुरहरूले कलाकारिता क्षेत्रबाटै जनचेतना फैलाउनु भयो भने अझै युवाहरू चाहिँ नेपालमै बस्नको लागि पनि प्रेरित हुन्छन्। जुन समय हाम्रो लागि चाहिँ छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि हजुरलाई धन्यवाद दिँदै हजुरबाट पनि छुटिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।